सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा नेपाल राष्ट्र बैङ्क तयारी सेट 7 भिडियो लिएर आएको छु र मैले 6वटा भिडियोहरू पहिले नै राखिसकेको छु र यो 7औं भिडियो रहेको छ र यसै श्रृङ्खलाबद्ध रूपमा जाने क्रममा एक दिन सेट वाइज नेपाल राष्ट्र बैङ्कको जीकेका क्वेसनहरू आउनेछन् र अर्को दिन एकाउन्टिङ र ब्याङ्किङको सेट भिडियो आउनेछन् र भोलिदेखि एकाउन्टिङ र ब्याङ्किङको भिडियो पनि यसै च्यानलमा अपलोड हुनेछ। र तपाईहरुले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् र कुनै पनि भिडियोहरू तपाईहरुको छुट्ने छैन। र म सुरु गर्न गइरहेको छु एक नम्बरबाट सेट 7 भिडियो। सगरमाथा आरोहणको उपयुक्त समय कुन हो? ग्रीष्म ऋतु। ग्रीष्म ऋतुको बेलामा सगरमाथा आरोहण गर्नको लागि एकदमै उपयुक्त रहन्छ। 2 नम्बरमा सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने 76 वर्षीय नेपाली को हुन्? मिनबहादुर शेरचन। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने 76 वर्षको उमेरमा सगरमाथा आरोहण गरेका हुन् मिनबहादुर शेरचनले। 3 नम्बरमा कर्णाली नदीका सहायक नदीहरू कतिवटा छन्? सबैभन्दा ठुलो सहायक नदी कुन हो? कर्णाली नदीका सहायक नदीहरू 7वटा रहेका छन् र सबैभन्दा ठुलो हुम्ला कर्णाली हो। 4 नम्बरमा विश्वको सबैभन्दा लामो संविधान कुन देशको रहेको छ? भारत। विश्वको सबैभन्दा लामो संविधान भारतको रहेको छ। 5 नम्बरमा राष्ट्रिय सभामा जम्मा कति सदस्य हुन्छन् र तीमध्ये राष्ट्रपतिबाट कतिजना मनोनित हुन्छन्? राष्ट्रिय सभामा 59 जना सदस्य हुन्छन् र राष्ट्रपतिबाट 3 जना मनोनित हुन्छन्। 6 नम्बरमा लिच्छवी कालमा कुन व्यवस्था प्रचलनमा थियो? वर्णाश्रम व्यवस्था प्रचलनमा थियो लिच्छवी कालमा। 7 नम्बरमा पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेन हुन्। 8 नम्बरमा नेपालको संविधानको धारा 225 मा के सम्बन्धी उल्लेख गरिएको छ? गाउँसभा र नगरसभाको कार्यकाल सम्बन्धी उल्लेख गरिएको छ नेपालको संविधान धारा 225 मा। 9 नम्बरमा दक्षिण एसियाको सबैभन्दा ठुलो हात्ती राजा गज र कान्छा गज हुन्। 11 फिट 2 इन्च अग्ला रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ। दक्षिण एसियाकै सबैभन्दा ठुलो हात्ती 11 फिट 2 इन्च अग्लो रहेको छ। 10 नम्बरमा विश्वको पहिलो एस्ट्रोनोमिकल टेलिस्कोपको निर्माण कहिले भएको थियो? सन् 1906 मा। विश्वको पहिलो एस्ट्रोनोमिकल टेलिस्कोपको निर्माण सन् 1906 मा भएको थियो। 11 नम्बरमा 1 हर्ज पावर बराबर कति वाट हुन्छ? 750 वाट हुन्छ 1 हर्ज पावर बराबर। 12 नम्बरमा मलेरिया प्यारासाइटले कुन रोग लाग्दछ? मलेरिया प्यारासाइटले औलो ज्वरो रोग लाग्दछ। 13 नम्बरमा धमिराको वासस्थानलाई के भनिन्छ? देवल भनिन्छ। धमिराको वासस्थानलाई देवल भनिन्छ। 14 नम्बरमा रोगीलाई औषधि दिन सक्ने अवस्थालाई के भनिन्छ? इन्डिकेसन। रोगीलाई औषधि दिन सक्ने अवस्थालाई इन्डिकेसन भनिन्छ। 15 नम्बरमा क्रोनोलोजी भन्नाले के बुझिन्छ? क्रोनोलोजी भन्नाले ऐतिहासिक घटनालाई क्रमबद्ध रूपमा विश्लेषण र व्याख्या गर्ने विज्ञान भन्ने बुझिन्छ क्रोनोलोजी भन्नाले। 16 नम्बरमा हेभी हाइड्रोजनको आविष्कारक को हुन् र कहिले आविष्कार गरेका हुन्? हेभी हाइड्रोजनको आविष्कारक एचसी युरे हुन् र उनले सन् 1932 मा आविष्कार गरेका हुन् हेभी हाइड्रोजनको। 17 नम्बरमा चारवटा ओलम्पिकमा खेल्ने नेपाली खेलाडी को हुन्? वैकुण्ठ मानन्धर। चारवटै ओलम्पिकमा खेल्ने नेपाली खेलाडी वैकुण्ठ मानन्धर हुन्। 18 नम्बरमा फिफाको गठन कहिले भएको थियो? सन् 1904 मा। फिफाको गठन सन् 1904 मा भएको थियो। 19 नम्बरमा नेपालको पहिलो महिला चलचित्र निर्देशक को हुन्? सुचिता श्रेष्ठ। नेपालको पहिलो महिला चलचित्र निर्देशक सुचिता श्रेष्ठ हुन्। 20 नम्बरमा यो अन्तिम प्रश्न रहेको छ, नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने प्रथम चिनिया व्यक्ति को हुन्? हुयेन साङ। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने प्रथम चिनिया व्यक्ति हुयेन साङ हुन्।
र आजको यस भिडियोमा 20वटा प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लागेको छ र केही मिस्टेक छ भने कमेन्ट गर्नुहोस् र राम्रो लागेको छ भने साथीहरूमा सेयर पनि गरिदिनु होला। र आगामी दिनमा यस च्यानलमा ब्याङ्किङ एकाउन्टिङ सम्बन्धी छुट्टै भिडियोहरू पनि आउनेछन् र सबै भिडियोहरू नछुटाइकन हेर्नका लागि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। र यो भिडियो हेर्नुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद।